रवि लामिछाने सहकारी ठग हो भनेर देवर बाबुहरू सडकमा सदनमा भयङ्कर कुर्लिनु भयो। अहिले त देवर बाबुहरूकै पार्टीको सचेतक गृहमन्त्री हुनुहुन्छ नि।
गृहमन्त्री हुनुहुन्छ।
र अब चाहिँ फाइल पल्टाउनुहोस्, रवि लामिछानेको सहकारी काण्डबाट सुरु गर्नुहोस्, आफ्नी भाउजूको भुटानी शरणार्थी र टिकापुरको जग्गाको फाइल पनि पल्टाउनुहोस्, आफ्ना प्रधानमन्त्रीको गिरिबन्धु जग्गाको फाइल पनि पल्टाउनुहोस्, बालुवाटारको जग्गाको फाइल पनि पल्टाउनुहोस्। बल अहिले देवर बाबुहरूको खुट्टामा छ, उहाँहरूको पक्षमा बल छ, गोल गर्नुहोस्। भारतका नेताहरूलाई दायी बनाउँदैमा चाहिँ, भारतका नेताहरूलाई चाहिँ जी हजुरी गर्दैमा चाहिँ कोही नेता बन्छ भन्ने कुरामा हामीले मान्दिनु। के हो भने फाइल पल्टाउन सुरु गर्नुहोस्। फाइल चाहिँ रवि लामिछानेको सहकारी काण्डबाट सुरु गर्नुहोस्, आफ्नी भाउजूको भुटानी शरणार्थी र टिकापुरको जग्गाको फाइल पनि पल्टाउनुहोस्, आफ्ना प्रधानमन्त्रीको गिरिबन्धु जग्गाको फाइल पनि पल्टाउनुहोस्, बालुवाटारको जग्गाको फाइल पनि पल्टाउनुहोस्। बल अहिले देवर बाबुहरूको खुट्टामा छ, उहाँहरूको पक्षमा बल छ, गोल गर्नुहोस्। संसदीय समितिमा पनि उहाँहरूको बहुमत पुग्छ, निष्पक्ष छानबिन गर्नुहोस्। तथ्य तर्कका आधारमा रवि लामिछाने सहकारी प्रकरणमा दोषी भयो भने नेपाली राजनीतिमा बाइकट सुरु गर्न हामी नै गर्छौँ, हामी सपोर्ट गर्दैनौँ होइन। तर रवि लामिछानेको फाइल खोल्दै गर्दा आफ्नी भाउजूको फाइल पनि टेबलमा राख्नुहोस् र छानबिन गर्न निर्देशन दिनुहोस्।
प्रतिशोधका लागि मात्रै फाइल नखोलियोस् भन्ने छ।
होइन, सबैको फाइल खोलियोस्, प्रतिशोधका लागि होस्, छानबिनका लागि होस्, जेका लागि होस्, फाइल खोलियोस्, तर सबैको खोलियोस्।
जस्तो अब रवि लामिछानेले त सरकारबाट बाहिर गर्दा भनेका छन्, अब सरकार सत्ता सबै तपाईँहरूकै हातमा छ, म विरुद्ध प्रमाणहरू नभए पनि प्रमाण झुटो प्रमाण बनाएर पनि फसाउनुहोस्, म जेल जान तयार छु भन्नुभयो नि त उहाँले।
होइन, त्यो उहाँले बोल्ने कुरा हो कि उहाँले के बोल्नुभयो उहाँको कुरा हो, मैले के बोल्ने भन्ने कुरा मेरो कुरा हो। मैले के भने होइन होइन, सब रवि लामिछानेको कुरा फरक राख्नुहोस्।
त्यो आशंका गर्दो रहेछ नि रवि लामिछानेलाई।
तिनै गगन थापाहरूले संसदमा होइन सूर्यको घाम ताप्ने होस् कि रुखको छाहारीमा बस्ने होस्, हँसिया हतौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, भुटानी शरणार्थी होस् कि गिरिबन्धु होस्, सहकारी होस् कि सुनकाण्ड होस्, बालुवाटारको जग्गा होस् कि व्हाइट बडी होस्, टिकापुरको जग्गा होस् कि के होस्, किन्तु परन्तु नभनेर छानबिन गर्नुपर्छ भनेर कपालको रौँ झड्ने गरी उहाँले भने होइन। हिजो त्यो भिडियो तपाईँको युट्युबमा, तपाईँको पेजमा, मिडियामा सुरक्षित छ त। आज उहाँको मुखमा ताला लाग्यो। स्काउटको जग्गा खाने मान्छे आज कुन मन्त्री छ? ऊर्जा मन्त्री छ। बालुवाटारको जग्गा खानेहरू अर्थमन्त्री भएका छन्, गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री भएका छन्, मान्छेलाई भुटानी शरणार्थी बनाएर बेच्ने परराष्ट्र मन्त्री भएका छन्। अनि यो आज उहाँ किन बोल्नुहुन्न? होइन, त्यो सबै फाइलहरू छानबिन गर्नका निम्ति उहाँहरूले भन्नुपर्छ।
जस्तो अब खास गरी आरजु राणाको विषयमा विभिन्न खालका टिका टिप्पणी भइरहेका छन् कि उहाँले मन्त्रालय सम्हालिसके पछाडि अब जसरी टिकापुर जग्गा प्रकरणमा र भुटानी शरणार्थी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ, तर केपी शर्मा ओलीले चाहिँ उहाँलाई विज्ञ भनेर प्रधान के अरे मन्त्री बनाउनु भयो अरे।
के को विज्ञ हो? बाँदरको विज्ञ हो कि
विदेशसँगको सम्बन्ध सुधार्न खास गरी भारतसँग राम्रो सम्बन्ध छ।
अब भारतका नेताहरूलाई दायी बनाएर राखी बाँध्यो भन्दैमा भारतसँग सम्बन्ध राम्रो हुन्छ? ल, भारतसँग सम्बन्ध राम्रो बनाउने हो भने त्यति किसिमको क्यापासिटी छ भने लिपुलेख लिम्पियाधुरा कालापानी फिर्ता ल्याउनु त।
त्यो त भन्नुभयो नि उहाँले, वार्ताको माध्यमबाट समस्या समाधान गर्छु भन्नुभयो।
के भन्नुभयो? ल गरौँ न त वार्ता। भारतका नेताहरूलाई दायी बनाउँदैमा चाहिँ, भारतका नेताहरूलाई चाहिँ जी हजुरी गर्दैमा चाहिँ कोही नेता बन्छ भन्ने कुरामा हामीले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने हो? ल गरौँ न। नेपाल र चाइना बिचको जुन उत्तरी सीमामा पनि काहीँ काहीँ प्रब्लम छ, नेपाल र भारत बिच धेरै सीमा नाकामा प्रब्लम छ, ल सोल्ट्याउनु त उहाँले, त्यो गरौँ त, त्यसपछि हामी भनौँला। तसर्थ हाम्री भाउजू साह्रै नै बाठी छन्, गिरिबन्धु चियासँग भुटानी शरणार्थीको जग्गा साटी छिन् भनेर बजारमा युवाहरूले भने जस्तो होइन, त्यति ठुलो के नेपाली काङ्ग्रेसमा अरू त्यस्तो कोही महिला नेत्रीहरू छैनन्? नेपाली राजनीतिमा आरजूको योगदान के हो? उहाँले के चाहिँ त्यस्तो विशिष्ट भूमिका
नेपाली काङ्ग्रेस र एमाले मिलाउनको लागि चाहिँ उहाँले अहम भूमिका खेल्नुभयो, उपहार स्वरूप चाहिँ मन्त्री पाउनुभयो उहाँले।
नेपाली काङ्ग्रेस र एमाले मिलाउनका निम्ति होइन, नेपाली काङ्ग्रेस र एमालेका भ्रष्टहरूलाई जेल जानबाट रोक्नका निम्ति उहाँले खेलेको भूमिका हो। यसरी तपाईँ व्याख्या गर्नुहोस्।
तर दुई पार्टी मिलाउनको लागि अहम भूमिका खेल्नुभयो, उपहार स्वरूप मन्त्री पाउनुभयो भन्ने छ नि।
ठिक छ, भ्रष्टाचार गर्नुभयो होइन, अहिले परराष्ट्र मन्त्री त्यस्तै किसिमको मामिला हेर्ने मन्त्रालय पाउनु भएको छ। हाम्रो शुभकामना छ, हिजो अधुरो रहेको मान्छे बेच्ने काम आज पुरा गर्नु होला।
उद्धार गरेको भन्नु होला कि उहाँहरूले फेरि नेपाली युवालाई धेरै अमेरिका जान चाहन्छन्, हामीले उद्धार गरेको हो, अमेरिका पठाइदिन लागेको भन्न बेर छैन। अब
त्यो आशंका गर्न मिल्छ फेरि
होइन भनेको अब त्यस्तै किसिमको मन्त्रालय, त्यो स्वार्थ बाजिने मन्त्रालय दिनुहुन्न भन्थे नि देवर बाबुहरूले हिजो, होइन? सहकारीको छानबिन गर्ने मान्छे गृहमन्त्री हुने भने जस्तो हो, होइन? भुटानी शरणार्थी बनाएर विदेश पठाउने मान्छे परराष्ट्र मन्त्री हुने त भन्ने हो नि त। त्यो आशंका नहोला, अब त उहाँले बेच्न सम्भव छैन, तर हामीले बधाई दिएको के भनेर बधाई दिनु त अनि त्यही भनेर बधाई दिने हो हामीले।